84 लाख योनिमा बल्ल जन्म हुन्छ। त्यस पछाडि गएर अनि 84 लाख योनि सबै घुमिसकेपछि मात्र अन्तिमको चोला भनेको पाउने भनेको मनुष्य चोला हो। मनुष्य भएर पनि के गर्नु, पापले फेरि नरक लैजान्छ। पापको पनि चिन्ह हुन्छ भनेर बताइएको छ। कस्ता चिन्ह भने गलकुष्ठी, जन्मान्ध, महारोग आदि पापका चिन्हहरू हुन्छन्। सानो ठुला रोगहरू लागे भने पनि त्यो पापका चिन्ह हो भनेर बताइएको छ। इति श्री गरुड पुराणे सारोद्धारे नरक पद पाप चिन्ह निरूपणं नाम चतुर्थोऽध्यायः। अनादि निधनो देव शङ्खचक्र गदाधर अक्षय अनादि निधनो देव
निधनो देव
शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेतमोक्ष प्रदो भव।
अक्षय पुण्डरीकाक्ष प्रेतमोक्ष।
अब पाँचौँ अध्यायमा गएर फेरि गरुडजी सोध्नुहुन्छ, जुन जुन पापले के के हुन्छ बताएको थियो। अब मनुष्यले गरेका पाप ठुला ठुला हुन्छन्, त्यो पापले के के हुन्छ बताइएको थियो। अब ब्राह्मण घाती क्षयरोगी हुन्छ, गाई मार्ने कुचो र लाटो हुन्छ, कन्या घाती कन्या मार्ने कोढी हुन्छ, गाई कन्या ब्राह्मण यी सबै मार्ने चाहिँ चाण्डाल योनिमा पैदा भइकन धेरै दुःखहरू भोग गर्दछन्। स्त्री घाती गर्भपाती पापी म्लेच्छ जाति सधैँ रोगी हुनेछ। छोरी बुहारी आदिमा गर्ने नपुंसक हुन्छ। कोढी स्त्रीमा जन्म गर्ने छ मासु खानेछ भने रातो रङको हुन्छ। मदिरा खाने कालो दाँत भएको हुन्छ। ब्राह्मण भई लोभले अभक्ष्य खाने ठुलो पेट भएको हुन्छ। वेद शास्त्र आदिको निन्दा गर्ने निश्चय पाण्डु रोगी हुन जान्छ। झुटो कुरामा साक्षी हुने लाटो हुन्छ। ब्राह्मणलाई लातले हान्ने भेडिया हुन्छ। झुटो बोल्ने भकभके हुन्छ। त्यस्तै हिरा मोती आदि नवरत्न चोर्ने हीन चाण्डाल जातिमा जन्मिन्छ र सुन चोर्ने पापी कुनाकी हुनेछ। अष्टधातु चोर्ने निर्धन हुनेछ। मह चोर छ भने डाँस हुन्छ। मासु चोर्ने गिद्ध हुनेछ। त्यस्तै अपमान गर्ने पानी नभएको जङ्गलमा ब्रह्म राक्षस हुनेछ। प्रतिज्ञा गरी जो ब्राह्मणलाई दान गर्छ र सज्जनको हेला गर्छ भने जुनकिरी भएर जन्मन्छ। आफ्ना मित्रजनहरूसँग द्रोह गर्ने, झगडा गर्ने ठुलो पहाडमा गिद्ध भएर रहन्छ।